फलो गर्ने, कहाँ कहाँ ध्यान दिने, जोड दिने भन्ने लगायतका विषयहरूलाई सम्बोधनको लागि आग्रह गर्न चाहन्छु।
बढ्ने भन्ने सम्बन्धमा तयारी पनि गर्नुपर्नेछ। सही सत्य चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ। यो धेरै समय अब विकास निर्माणका काम हुन नदिने, विकास निर्माणलाई अवरोध पार्ने, लोकतन्त्रलाई अवरोध पार्ने, समाजवाद उन्मुख हाम्रा प्रयासहरू, शिक्षाका, स्वास्थ्यका, विकासका तमाम प्रयासहरूलाई अवरोध गर्ने र त्यसमा बाधा व्यवधान पैदा गर्ने र कम्युनिस्ट पार्टीको सरकारलाई असफल पार्ने अनि हँसिया हथौडाकै झन्डा लिने, नाम कम्युनिस्ट पार्टी नै राखिदिने, कम्युनिस्ट भनेका यस्तै हुन्छन् भन्ने बनाइदिने, यो कुरा हुन सक्दैन। कम्युनिस्ट पार्टीकै कतिपय मान्छेहरूले कम्युनिस्ट नाम भएको हुनाले लुटेको पनि ठिकै छ भन्ने त्यस प्रकारका सोचहरू उनीहरूका देखिन्छ र उनीहरूका सोचाइहरू सोचाइ मात्रै भइदिएको भए बेग्लै कुरा हुन्थ्यो, तर हामी सहिष्णु र उदार व्यवहार गर्ने, उनीहरूले हत्याको लिस्टमा नेताहरू राखेर अनि मान्छे खटाउने, नेताहरू मार्नका लागि खटाइने का नामका अगाडि क फलानु भनेर खटाउने, क फलानु भनेको कमरेड फलानु, अनि फलानु नेता मार्न खटाउने क फलानु, फलानु नेता मार्न खटाउने क फलानु, यस्ता कहरू, नक्कली कहरू, यो कुरा त्यो छुट दिन सकिँदैन र हामी नक्कली कको हत्या गर्छौँ र त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछौँ। सहज आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने जेलमा बसेर आउनुहुन्छ। जेलमा बसाएर भए पनि राष्ट्रिय राजनीतिमा हामी ल्याउँछौँ। शान्ति प्रक्रियाको कुरो हामी अगाडि बढाउँछौँ र आज बस्ने मन्त्री परिषदले सायद सिफारिस समिति, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारीहरूको सिफारिस गर्ने सिफारिस आयोग आजको मन्त्री परिषदबाट बन्न सक्छ। जेठ 3 गते पार्टी एकता भयो, एक महिनाभित्र सक्नुपर्ने काम अहिले 10 महिनामा सकिएको छैन भने यो अत्यन्तै नराम्रो कुरा भइरहेको छ। तर हामी यसलाई अब छिटै नै समाप्त पार्दैछौँ, यो टुङ्ग्याउँदैछौँ। टुङ्ग्याउने कुरा हामीले अब टुङ्ग्याउनै पर्छ भनेका थियौँ, तर अर्को अध्यक्ष अमेरिकामा हुनुहुन्छ, अहिले त्यहाँ राति छ, भरे बेलुका उज्यालो हुन्छ, भरे बेलुका उज्यालो भएपछि उहाँ न्युयोर्क जानुहुन्छ र भोलि बेलुका अर्को उज्यालो भएपछि त्यहाँबाट हिँड्नुहुन्छ, उहाँ अर्को दिन यहाँ आइपुग्नुहुन्छ। त्यसपछि हामी त्यस प्रक्रियालाई अगाडि बढाउँछौँ, नत्र भने हामीले यस बिचमा सिद्ध्याउने भनेका थियौँ, उहाँ जानुभन्दा अगाडि सिद्ध्याउने भनेका थियौँ, तर अलिकति हुन सकेन। यो गर्नु नै छ, त्यसकारण एउटा ढिलो भएको साँचो हो, तर हुँदैन कि भन्ने कुनै आशंका कतै लिनुपर्ने छैन। एकता हुँदैन कि अथवा यो तलसम्मका कमिटीहरू एकता हुँदैनन् कि, त्यस्तो होइन। यो सबै तल तयारी राम्रो गरिसकेका छन्, कतिपय ठाउँमा कमिटीहरूले आफै आफै पनि गरिसकेका छन्, खालि त्यसलाई मान्यता दिनु छ। अब तलका कामहरूको सन्दर्भमा यथार्थमा जिल्ला नेतृत्व त मिलिएपछि सबै पुग्ने स्थिति छ। जनवर्गीय सङ्गठनको हामीले केही कामहरू थोरै गर्नुपर्ने छ, त्यसको टुङ्ग्याइदिएपछि सकिने अवस्था छ। त्यसकारण यसमा विलम्ब भएको हो, तर यो अरू विपक्षीहरूका निम्ति यो हाम्रो आलोचनाको विषय बन्नुपर्ने, यो उछाल्ने विषय बन्नुपर्ने कुनै कुरै होइन। त्यो हाम्रो मामला हो।
हामीलाई कोर्नुपर्ने मामला हो, हामीलाई कोरेको छ, हामीलाई नराम्रो लागेको छ। तर विपक्षीहरूले यो सार्वजनिक विषय बनाउँछौँ, मानिलिउँ यो राज्यसँग सरोकार हो कि, मानिलिउँ यो कुनै निर्वाचित निकायहरू निष्क्रिय भए जस्तो हो कि, ती निकायहरू डिफम गरे जस्तो हो कि, यस ढङ्गले उनीहरूले प्रचार गरेका छन्। त्यस्तो होइन, यो हाम्रो विषय हो, हामीले रियलाइज गर्नुपर्दछ र यो छिटै नै हुन्छ। त्यसकारण मान्यज्यूहरू तल जाँदाखेरि यस सम्बन्धमा अब छिटै हुन्छ भन्ने कुरा भन्नुभएको हुन्छ।